हेलो साथीहरू, दर्शन नमस्ते, welcome to my मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत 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 गर्दछु। आज चाहिँ नै म यता जलुका यानि कि के भन्छ त्यसलाई जलुका खोज्न आउँदैछु। अर्ग्यानिक जलुका खोजेर भोलि टक्क बनाएर सब्जी खानको लागि हामी यता जलुका खोज्न आउँदैछ। अगाडि बुढी हिँड्दैछ र म पछाडि पछाडि छु।
हेर्नु त बयार कस्तो पाकेको रहेछ नि।
अब त्यहाँ बयार पनि छ, यति राम्रो बयार पाकेको रहेछ, टिप्नु पर्ला अहिले। अब यहाँ हामी यो कुलोतिर यता खोल्सा खोल्सी अब हामी जलुका खोजिन्छ। यहाँ बाँसघारी छ है, हामी टक्क
लैन्छ भन्नु माग्नुहुन्थ्यो कि दिन्थ्यो होला क्या नफाल्ने त।
यहाँ अब त जलुका खोज्ने, तर जलुका छैन के हो जस्तो नि छ। हिजो पानी परेछ, अलिअलि छ कि जस्तो पनि लाछ होइन। त्यसैले टक्कै जलुका कस्तो हो म हजुरहरूलाई देखाउँछु।
देखेर त मन
अब जलुका टिप्नलाई यसरी झ्याङमा जाँदैछ, यसरी टिप्ने जलुका यो है, यसलाई भन्छ जलुका।
दाइ
तपाईँहरूको टक्क यो निकालेर बिचको गुडी गुडी यसरी टिप्ने हो क्या साथीहरू है। भर्खर पानी परेको पुरै नटिपे रहेछ यसमा, यसरी निकाल्नु पर्छ। यो हो क्या जलुका भन्ने, यही जलुका, ए जलुका भन्ने चिन्नुभएको छ। यसलाई के भन्छ अर्को भाषामा? हामीले त जलुका भन्छ, के भन्छ अर्को? बुढी माउले यसरी टिप्दैछ। हामी यो घारी घारी जलुका घारी बाँस घारी घारी झ्याङमा उतातिर खोजेर आइयो। अब यतातिर खोइ कति भयो बुढी देखाउ त, एक प्लास्टिक भयो है। कान चिर्ने के के भन्छ सबै जलुका भन्छ कि, हामीले त बाघे त के हो है। अब यसरी फेरि यता जाने, खोज्दै खोज्दै यसरी जाने, दामी हुन्छ नि। भोलि
घरिघरि हिँड्दा पनि पर्छ मन मन भन्नु न।
पकाएर खुलाएको खाएको पनि देखाउँला होइन, मजा हुन्छ क्या खान, यति मिठो नि स्वादिष्ट। कसलाई कस्तो लाग्छ भने हजुरहरूलाई मनपर्छ कि पर्दैन। अब यो खोला खोला हिँडेको गाउँको याद आएको छ। अब यहाँ टक्कै
अब म त डराएँ।
यसरी अब यतातिर जाने, फेरि यता जङ्गलतिर के खोजेर होइन। कति कति मोबाइल मात्रै हेरेर बस्ने भनेर क्या, यसो निस्किनु पर्यो, फ्रेस हुनु पर्यो, आँखा तार्न पर्यो। खानुभएको छ खानुभएको छैन जलुका? खा होला होइन, पहाडतिर बस्नेले त खानु होला, तर तराईतिर खासै त खोज्दैन खाँदैन कि मान्छेहरूले त्यति। हामी त पहाडमा खाएर आएको बानी परेको, टक्क मिठो हुन्छ नि सब्जी त्यसो। अरू भन्नुहोस्, भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है। यसरी जङ्गल जङ्गल हिँडेको, जङ्गल जङ्गलमा मङ्गल गर्ने ल,
जङ्गलमा मङ्गल गर्ने बुढाबुढीले भन्नु
जङ्गलमा मङ्गल बुढाबुढीले भन्न भएन होइन, भन्न भएन यी।
गरेको यात्रा
अब यता पुरै काटेछ, काँडा काँडा छ यो पुरै, मान्छे बस्नु
गाउँ नि गाउँ
राम्रो छ होइन गाउँ होइन,
ल हेर्नुहोस् तराईको गाउँ।
कति गाउँ छ, तर आफ्नो होइन के गर्ने होइन, तर आफ्नो होइन यो गाउँ, अरू गाउँ देखेर के गर्ने। हामीले त बस हेर्ने, आँखाले मजा लिने, बस्ने अनि किनेर खाने, गहुँ पनि होइन फेरि डाइरेक्ट आँटा पिठो किन्ने खाने बरे है।
किनेर खानु।
तराईमा बस्ने अनि खेत नहुने के फाइदा भयो अरे? गाह्रो छ साह्रो छ, के गर्ने, गाह्रो साह्रो जस्तो भयो नि तर्नु पर्यो होइन। यहाँ पुरै काँडा काँडा मात्रै रहेछ क्या, यसो त काँडा रहेछ, यो सेतो काँडा यहाँ पुरा हुन्थ्यो, काँडाले पुरै मासेछ। हेर्नु त यस्तरी काँडा, सेतो काँडा।
बराइलाले खाइछ।
त्यहाँ मान्छे बसेछ कि बसेको छैन, बसेको छैन कि हो?
बसेछ कि
हो र, हो त्यहाँनिर एउटै घर बनाएर चाहिँ यो सबै प्लोटिङ हो।
बिजुली त परेन।
यो तपाईँको तिलोत्तमा साथ करैया प्लोटिङ जसले पनि भन्छ नि, यतै होला करैया प्लोटिङ भयो।
कतिजनाको घर चिया त माग्नु आएको रहेछ, माग्नु जानु पर्यो।
यतातिर यसरी यस्तो छ, यो पुरै यो प्लोटिङको जग्गा हो, यो सबै प्लोटिङ हो। खेतलाई पुरा प्लोटिङ गरेर यहाँ फेला पारे, यहाँ का टिप्दैछ, राम्रै रहेछ। यहाँ सबै काँडा काँडा रहेछ। टिपिराखेको छ यस्तो कुलोमा अप्ठ्यारो पऱ्यो नि। हेर्नु त यति धेरै बनाएँ हामी। ए आमामा, यो त पुग्ने भयो थुप्रैलाई, टोलमा नि दिने, यताउता सबैलाई बाँडेर खाने नि त होइन, यति धेरै भयो होइन। यसरी यसरी कसरी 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 ल है साथीहरू, ल तपाईँहरूले नि तपाईँतिर नि यस्तो जलुका छ भने यसरी मजाले टिप्नु, लगाएर टक्क ओइल्याएर राख्नु, अनि भोलिपल्ट टक्क बनाएर खानु त यति मिठो हुन्छ नि, यति मिठो हुन्छ, तपाईँहरू औँला चाट्दै गर्नुहुन्छ त्यो खायो भने। मनपर्ने मान्छेलाई फेरि, अरूलाई होइन, मन नपर्नेलाई त मिठो हुँदैन फेरि। ल टिप्दैछ बुढी माउले, त्यता टिप्दैछ। यो भन्छ तिलोत्तमा साथ करैया प्लोटिङ भन्छ यसलाई। यो सबै यो प्लोटिङ हो है साथीहरू, यो सबै यो प्लोटिङ हो, यो पुरै प्लोटिङ हो। तर एउटा नि घर बनेको छैन। यो प्लोटिङको हुइहाइ चल्ने बेलामा यहाँ सबै प्लोटिङ गरेको, तर अहिले ठिक छ। बर्खामा आयो भने फेरि यहाँ पुरै पानी पर्छ है, पुरै पानी डुब्छ यहाँ। यो कुलोमा पानी अट्दैन, सबै यता जान्छ, यो पुरै निस्किन्छ। यो रूपन्देही तिलोत्तमा साथ करैया प्लोटिङ एरिया भन्छ। यो सबै प्लोटिङ एरिया हो। यो तपाईँको हेर्नु त, यो सबै योदेखि लिएर यो सबै यो प्लोटिङ थुप्रै मान्छेहरूको छ होला यहाँ प्लोटिङ घरेडी होइन, यहाँ थुप्रै मान्छेहरूको घरेडी पनि होला। हेर्नुहोस् हजुरहरूको घरेडी कहाँ कहाँ पर्छ यसो हेर्ने। यो सबै यो प्लोटिङ हो। यो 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 पुरै पुरै लिएर यो जति नै तपाईँलाई मैले देखेँ नि, यो करैया रूपन्देही तिलोत्तमा साथ करैयाको यो प्लोटिङ एरिया हो। देख्नु हो, तपाईँहरूको पनि कसैको जग्गा पऱ्यो होला यता छ भने भन्नुहोस्, मेरो पनि त्यहाँ छ जग्गा कता छ भनेर हेरिदिउँला होइन। ल कति ल्यायो बुढीमाउ? ए थुप्रै ल्याइछ, यति ल्यायो थुप्रै भयो। अब के गर्ने, यत्रो खाइसक्दैन, अब एक महिनालाई हुन्छ होला हामीलाई। डेली खाने कुरो नि भएन, कहिले काहीँ खाने हो।
बाँड्नु परेन।
बाँड्नु नै पऱ्यो, छिमेकीहरूलाई दिनु पनि पऱ्यो, छिमेकीहरूलाई पनि खुवाउनु पऱ्यो। ल अब हामी लाग्छौँ घरतिर, टक्कै अब घरतिर जान पऱ्यो है। ल यो टक्क कसरी बनाउने भन्ने कुरा फेरि तपाईँहरूलाई अर्को भिडियोमा देखाउँला। यसलाई कसरी बनाउनु पर्छ भने जान्नेले त जानिसक्यो होला होइन, नजान्ने मान्छेहरूलाई फेरि अर्को भिडियोमा यसको सब्जी कसरी बनाउने त तिउन कसरी बनाउने भन्ने कुरो फेरि अर्को भिडियोमा देखाउँला हजुरहरूलाई। हस् त है, ल।
यो भिडियोलाई मन परे लाइक गरिदिनु, सेयर गरिदिनु र मेरो युट्युब च्यानल तिलक मगर छ, युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। हस् त, ओके, टाटा, बाई बाई।